अनुको भन्दा पनि जटिल समस्या फेरि आइपुग्यो। हेर्नुहोस्, डिप्रेसनको शिकारमा परिरहेकी 14 वर्षीय बालिकाको, बस्दै गर्नुहोस् तपाईँ ल, बालिकाको बिजोक हेर्नुहोस्। यहाँनिर न आमा नै छ न बाउ नै छ। हेर्नुहोस्, यहाँ छटपटाइरहेको दृश्यमा हामी देख्न सक्छौँ। हेर्नुहोस्, यहाँ हाम्रा समाजसेवी दिदीको घरमा ल्याएर हामीले यहाँ राखेका छौँ। हेर्नुहोस्, हेर्नुहोस्,
अङ्कलहरू कति कराउँदो रहेछ हौ, म त रिस उठिसक्यो।
हेर्नुहोस्, यो एउटा रहरले होइन, एउटा परिस्थिति बाध्यताले होइन, परिस्थितिले यस्तो बोलिरहेको हामीले देख्न सक्छौँ। हेर्नुहोस्, यति बेला डिप्रेसनको शिकारमा परिरहेकी छिन्। दर्शक पनि पक्कै पनि भिडियो हेर्दै गर्नुहोला। उहाँको चाहिँ बारेमा हामी केही जानकारी तपाईँहरूलाई दिनेछौँ। समाजसेवी दिदीको घरमा हुनुहुन्छ। दिदी हिँड्नुहोस् तपाईँ पनि। हेर्नुहोस्, यस्तो अवस्थामा चाहिँ हामीले भेटिसकेको छौँ। न आमा नै छ, न बाउ नै छ, न कोही पनि छैन। यस्तो अवस्थामा चाहिँ लडिरहेका चाहिँ देखिरहेका छौँ। र उहाँहरूको घर चाहिँ एउटा गाउँमा रहेछ। त्यो घर पनि हामी तपाईँलाई देखाउनेछौँ। घर पनि एउटा बाख्राको खोरभन्दा पनि गई गुज्रेको रहेछ। र हामीले भिडियो उठान गर्दा गर्दै चाहिँ नेपालटारको चिया कमान वडा नम्बर 7 मा अनुको भिडियो उठाएका थियौँ। हेर्नुहोस्, अनुको पनि जटिल थियो, तर अनुको भन्दा पनि अहिले एकदमै जटिल समस्या यहाँ परेको छ। हेर्नुहोस्, अहिले यस्तो चाहिँ बिरामी अवस्थामा चाहिँ छटपटाइरहेको छ, जे पायो त्यही बोलिरहेको छ। किनकि एउटा डिप्रेसनको औषधि खाने पनि चाहिँ खर्च नभएको कारणले गर्दाखेरि यति बेला यस्तो भइरहेको छ। हेर्नुहोस्, पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँको जीवनमा जिन्दगीमा के के घटिएको रहेछ, भर्खर 14 वर्ष मात्रै पुग्दैछ। यो बारेमा यहीँका स्थानीय चाहिँ सधैँ ती नानीहरूले चाहिँ काम गरिरहेको, ती नानीहरू चाहिँ के कस्तो गरिरहेको सबै देखिराख्नुहुने हाम्रा यसै ठाउँका हाम्रा सिस्टरसँग हामी कुराकानी गर्नेछौँ। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम चाहिँ उर्मिला तामाङ।
जस्तै अहिले यी नानी चाहिँ छटपटिरहेको छ, अघि सुन्नुभयो होला होइन, यो अङ्कलहरू कोहरू होइन भन्ने गरी रुने गरी हाँस्ने गरी छटपटाउने गरी लड्नु खोज्ने, जे पायो त्यही बोल्ने, नबुझिने कुराहरू आवाज निकाल्ने होइन, यी नानी चाहिँ के भएर यस्तो भएको?
हजुर हजुर। त्यो बिमारीको चाहिँ ठ्याक्कै चाहिँ थाहा भएन। अब बिमारी चाहिँ अब पहिला चाहिँ अब यहाँनिर बिमारी भयो अरे फल्नाको छोरी भन्दाखेरि चाहिँ हावाको बिमारीले चाहिँ यस्तो भएर चाहिँ धामीहरू भाटोमा चाहिँ लगेर फुक्ने अरे भनेर चाहिँ लिएर हिँडेको चाहिँ थाहा थियो होइन।
हजुर हजुर
अब अहिले चाहिँ यो डिप्रेसन हो होइन भन्ने कुरा चाहिँ औषधि चाहिँ के को खाइरहेको छ त्यो चाहिँ ठ्याक्कै मलाई थाहा भएन होइन।
हजुर
अब औषधि त्यो हेरेपछि मात्रै थाहा हुन्छ। अब औषधि चाहिँ खुवाइरहेको छ, औषधि खुवाएपछि चाहिँ ठिक हुन्छ, हिँड्छ दाउराहरूको यता होइन। अब आफ्नो भाइ बहिनीहरू छ, त्यसै त्यस्तै गरेर काम गरेर चाहिँ हिँडिराखेको हो।
हजुर।
अनि अहिले चाहिँ ठ्याक्कै चाहिँ अब औषधि छुटेर चाहिँ यस्तो भएको भन्छ। बिहानसम्म त यहीँनिर हाँसेर हिँडिरहेको थियो अघि बिहानसम्म चाहिँ।
ए आफै बाटोबाट हाँस्दै हिँड्ने,
त्यो बिमारले भेटेपछि चाहिँ हाँस्ने, कसैलाई नचिन्ने, चिथार्ने होइन, त्यो पनि रुने कराउने त को होस् भन्ने होइन, यस्तो यस्तो चाहिँ खालको हेबिट हुन्छ उसको, यो नानीको।
ए चिथार मान्छेले चिथार्ने पनि होइन। यहाँ सुन्नु न, उहाँलाई चाहिँ राम्रोसँगले लगेर उपचारहरू गरियो भने त निको हुन्छ होला नि।
निको हुन्छ, तर बिचमा उपचार कता लगेर ल्याएर औषधि खुवाउनु भएपछि चाहिँ ठिक, अब फेरि सन्चो राम्रै थियो। हामी
यता आउनुहोस् त नानीहरू, यता आउनु त। हेर्नुहोस्, उहाँ मात्रै होइन, एकजना भाइ पनि छ, एकजना उहाँको बहिनी पनि छ।
भाइ पनि
उहाँहरू अर्कैको घरमा बस्छन्। हेर्नुहोस्, उहाँ अर्कैको घरमा, उहाँ अर्कैको घरमा, ती जे पायो त्यही बोलेर डिप्रेसनको शिकार भइरहेकी अर्कै घरमा। कस्तो बिजोक हेर्नुहोस् त। उपचार गर्यो भने निको हुन्छ भने यहाँ चाहिँ खुल्नुमा आएको छ। उहाँहरू भनेको पहिला हामीले उठाएका थियौँ अनुको परिवार चाहिँ उहाँको थर थियो भने उहाँहरूको तामाङ रहेको छ थर है। कुन तामाङ हो?
सिङदान हो, सिङदान।
सिङदन। सिङदन परिवार, यानि कि तामाङ परिवार सम्पूर्ण देश विदेशमा हुनुहुन्छ र गुम्बाहरूमा हुनुहुन्छ र तामाङ समाज हुनुहुन्छ है। तामाङ विभिन्न तपाईँहरूको चाहिँ सङ्घ संस्थाहरू छ। पक्कै पनि यो भिडियो हेरेर यी तामाङ नानीहरूको पक्कै पनि सहयोगको लागि तपाईँले हात उठाउनुहुन्छ, हात फैलाउनुहुन्छ र यो भिडियो सक्दो सेयर गरी मनकारी सहयोगी दातासम्म पुर्याउनुहुन्छ भन्ने पनि हामी एकदमै यहीँबाट विश्वास गरिरहेका छौँ। किनकि यी बच्चाहरूको भविष्य नै डामाडोल भइरहेको छ। र तपाईँलाई म सोध्न चाहेँ, यी नानी चाहिँ पहिला दाउरा बोकेर आउँथ्यो, बेच्थ्यो, जङ्गल जान्थ्यो, निङ्गुरो टिप्थ्यो होइन, के के जङ्गलको सब्जीहरू लिएर बजारमा बेच्थ्यो भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। यो प्रष्ट बताइदिनुहोस् न हाम्रो दर्शकवृन्दलाई।
हो, योभन्दा पहिला चाहिँ अब अहिले योभन्दा पहिला होइन, अहिले भइराखेको, अहिले तत्कालीन चाहिँ भइराखेको चाहिँ अब बच्चाहरूले चाहिँ अब स्कुल जाने, हामीले देख्दाखेरिमा चाहिँ स्कुल जाने, स्कुलबाट आइसकेपछि छुट्टी भएपछि घर जाने, घर गएपछि दाउराहरू ल्याएर अब दाउरा चाहिँ फेरि सरासरी बोकेर फेरि बजार नल्याउने, एक ठाउँमा राखिदिने दाउरा।
हजुर, हो हो हो,
अनि पहिला आउने पसल पसल अथवा तपाईँहरू मेरो दाउरा लिइदिनु, किनिदिनु न, 250 परेको दाउराको भारी बरु 200मा दिन्छु होइन। एक दिन चाहिँ मैले त्यस्तो भेटाउँदाखेरि चाहिँ अब किन तिमीहरू पढ्दैनौ भन्दाखेरि पढ्छु यताउता भन्ने बेलामा चाहिँ ठ्याक्कै अब मैले त्यतिखेर हाम्रो यहाँ बहिनी अब आमालाई चाहिँ भनेको थिएँ, किनिदिनु न त बिचरा 3 भारी दाउरा रहेछ किनिदिनु, 200मा होइन 250 नै दिनु, अनि यसो खाजा खाने पैसा 50 रुपियाँ जति यसो चटपटे सटपटे खाने पैसाहरू हुन्छ त्यो पनि दिनु भनेर दिएर खुसी भएर जान्थे केटाकेटीहरू। अनि त्यही बेला त्यो दाउराहरू लिएर आउँदाखेरि बच्चाहरू नाम्लोहरू बोकेर हिँडिरहँदाखेरि चाहिँ नि हाम्रो छ्यामैले को हो त कहाँको बच्चा भनेर सोध्नु हुँदाखेरि चाहिँ होइन, उहाँले चाहिँ मैले भने त्यो सिङदान साने भन्नेको नाति नतिना अथवा छोराको चाहिँ छोराछोरी हो होइन, यस्तो यस्तो भएर हिँड्छ, अब बाउहरू अब यसरी भएर हिँड्छ, जति सम्झाउँदा पनि हुँदैन होइन, भर्सक गरेरै खाँदा राम्रो यताउता भन्दाखेरि उहाँले चाहिँ आमै नि हो र भनेर चाहिँ उहाँले चाहिँ 500 रुपियाँ पैसा ल्याएर चाहिँ ल है भनेर चाहिँ एकचोटि चाहिँ दिनुभएको त्यतिखेर चाहिँ थियो होइन।
हजुर हजुर, हो हो, हजुर हजुर,
अनि त्यही बेला चाहिँ अब त्यसरी उहाँले दिनुभयो, दिनुभएपछि केटाकेटी रमाउँदै फेरि भोलिपल्ट पनि त्यसै गरी आएर यसै गरी नै चलिरहेछ। अनि भन्दाखेरि चाहिँ तपाईँको आउँदा
अनि भोलिपल्ट फेरि आउँदाखेरि मैले चाहिँ फेरि त्यतिखेर चाहिँ खाजा खुवाएर पठाएँ क्या, होटलमा लगेर चाहिँ खाजा खुवाएर पठाएँ।
हो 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 हो
त्यहाँबाट चाहिँ खासै मैले देखिनँ, हिँड्नु त हिँडिरहन्थ्यो। पछि त अब सबै अर्का घर घर बस्नु थालेपछि चाहिँ खासै देखिएन।
अनि अब अर्काको घरमा बस्ने भनेको पनि सबैजना अर्काको घरमा पनि बसिँदैन होइन, बसेको छैन। ठिक अब कता कहाँनिर अब त्यही बिजोकै देखेर कतिपयले चाहिँ आइज नि त मेरो घरमा बस्ने, अब त्यतिकै फेरि अर्काको बच्चालाई पनि आइज न बस भनेर पनि भएन, भोलि तेरो घरमा किन राखिस् मेरो सन्तान यताउता भन्ने पनि हुन्छ।
हो हो।
हुन त बाजे छ, यो नानीहरूको बाजे हुनुहुन्छ, अब उहाँहरू चाहिँ अब भनिहाल्यो नि रक्सी खाने क्या, रक्सी खाइसकेपछि त्यसै त ऊ भइ नै हाल्छ, रक्सी के खाने समय उफ्रिँदै आउने झगडा गर्ने, अब उहाँहरूको गुजारा चलिराखेको अहिले नै दाउरा त्यत्रो बोलोहरू ल्याउने बेच्ने अनि रक्सी खाने, यसो खाजापानी खाने, अब रात परेपछि कहाँ जाने, जहाँनिर अर्काको घरको त सिडीहरू भेट्छ त्यहीँ सुत्ने, पुग्यो भने माथि घर जाने, घरमा पनि त छैन, सुत्ने ठाउँै छैन, बसेर खाने ठाउँै छैन।
उफ्रिँदै आउने, झगडा गर्ने
अब त्यो माथि कमानमा हाम्रो अनु बहिनीको सुरु पहिलोचोटिको सेसनको त्यो भिडियो थियो नि, त्यो भन्दै गइगुबारको छ, छैन त्यस्तो बस्ने स्थानै त्यस्तो।
अनुको भन्दा पनि एकदमै समस्या रहेछ नि त होइन?
समस्या एकदम छैन।
समस्या।
अब अनु त स्वास्थ्य थियो नि त उनीहरू त होइन, तर यिनीहरूको त अब हेर्नुहोस् यत्रो सानो बच्चाहरूको नानीहरूको दिदी नै अब डिप्रेसनको शिकार भइरहेको रहेछ।
हो उनीहरू त हजुर।
जे पायो त्यही बोल्ने, अघि नै भनिसक्यो, मान्छेले चिथोर्ने होइन, त्यस्तो समस्या परिरहेको रहेछ। अनि यिनीहरूको बुवा आमाहरू चाहिँ कहाँ हुनुहुन्छ त?
बुवा हजुरआमा, नानीको आमा होइन, त्यो पेट सुन्निएर यति भएर हजुरआमा होइन, हजुरआमा हुनुहुन्थ्यो, यो बच्चाहरूको आफ्नै हजुरआमा हुनुहुन्थ्यो। पेट त्यस्तै यस्तो ग्यास्ट्रिक बिग्रेर अथवा पेट सुन्निएर के भएर चाहिँ उहाँ खस्नुभयो। यही बच्चाले बोकिहिँडेको थियो हजुरआमालाई। यहीँ बजारमा राखेर 3 दिन कि 4 दिनको पिरियडमा काठमाडौँ कहाँ जाने, मेरो भाइ छ खोज्दै जाने, भाइ कहाँनिर छ थाहै भएन। अब त्यो के भएर भयो होइन, काठमाडौँ उहाँ चाहिँ खस्नुभयो।
हजुर,
अनि उहाँको यो नानीको बुवा, उहाँको नानीको बुवाको चाहिँ नाम सन्तोष हो, उहाँ अहिले कता छ थाहा छैन। रक्सी खाएपछि चाहिँ सबै बिग्रियो, कहाँ छ लाखा पाखा केही छैन त्यहाँ। अब मम्मी चाहिँ कहाँ छ म चिन्दिनँ मम्मीलाई चाहिँ, छैन छैन खै सम्पर्क छ छैन, त्यो चाहिँ अब छ कि छैन सम्पर्क।
आमा बुवा नै अहिले सम्पर्कमा छैन।
मम्मीको छ।
के भन्नुहुन्छ मम्मीले?
मम्मीले राम्ररी पढ त्यही भन्नुहुन्छ।
अनि राम्ररी पढ, कहाँ बसेर पढ्नु अरे?
खोइ अब त्यो चाहिँ अरूको
अनि कहाँ बस्दैछौ, कहाँ खाँदैछौ भनेर सोध्नुहुन्न मम्मीले?
हुन्छ हुनुहुन्छ। अनि
अनि के भनेर भन्नुहुन्छ तपाईँ?
म त्यहीँ तल अरूको घरमा त्यहीँ बस्छु। अनि।
अनि राम्रो पढ्नु भनेर चाहिँ अनि कसरी अनि भनेको त अब कसको घरमा? र पक्कै पनि नानीहरूको कुरा यता। सर नमस्कार, अलिकति आउनुहोस् तपाईँ।
हजुर नमस्कार दाइ।
र उहाँ यी नानीहरूको बारेमा तपाईँ यही ठाउँका नेपालटारकै वासी हुनुहुन्छ होइन, उहाँहरूको यथार्थ जीवन चाहिँ कसरी चल्दै थियो, कसरी चाहिँ यो खुलाइदिनुहोस् न हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई।
हजुर दाइ, उनीहरूको चाहिँ यस्तो थियो तपाईँको, उसको मम्मीलाई पनि दोष दिनु मिल्दैन, उसको मम्मीले पनि धेरै दुःख गर्यो। उसको बाउ जुन हजुरबाउहरूले चाहिँ एकदम त्यो घरको छोरी मान्छेले पनि धेरै दुःख गर्यो, गर्दा गर्दै उनीहरू चाहिँ जाँड खाने, दाउरा लिएर काटेर बेचेर आफ्नो बच्चा बुढोलाई पाल्दा पनि कुट्ने हिर्काउने जाँड खाने, त्यो गरेर अति सहन नसकेर त्यो उसको मम्मी चाहिँ अर्कोसित गयो है। अत्याचार भएपछि त्यसरी गयो, गएपछि त्यो भएपछि त्यो घरमा उसको हजुरआमा हुन्जेल हजुरआमाले दुःख गर्दै घरमा जे भने पनि एउटा भाँडोमा जस्तो दुःख सुख जस्तो भए पनि बनाएर खुवाएर जे होस् निर्वाह गरिरहेको थियो। उसलाई बिचमा रोग लाग्यो, रोग लागेपछि अब सानोतिनो परिवार गरिब फ्यामिलीको मान्छेलाई अब थाहा भएन, आया आथा भन्दा दुख्दा दुख्दै धेरै ठुलो रोग लागेको रहेछ, उसलाई थाहा भएन, चेक गर्ने पैसा भएन। त्यो हुँदा हुँदै उसको अकालमै मृत्यु भयो। मृत्यु भएको हुँदाखेरि भएर त्यस पछाडि उसको घरमा अब छोरी मान्छे भएन, छोरा मान्छेहरू मात्रै भयो। अनि यो बच्चाहरू अब घरमा बस्दाखेरि उनीहरूलाई पनि दुःख भयो, के गर्नु त, दाउरा ल्याउने बेच्ने खाने। त्यो हुँदा हुँदै त्यो बहिनीले बिचरा दाउरा बेच्थ्यो, त्यसमा पनि यो यिनीहरूको खलकले दाउरा जङ्गलको सक्यो भनेर गाउँको मान्छेले शुक्रबार शुक्रबार मात्रै दाउरा ल्याउनु पाउने भनेर उनीहरूलाई भनेपछि अनि बिचमा त्यो हुँदा हुँदै यो बहिनी ठिक थियो। त्यो भनेपछि बाउलाई पनि त्यसको कारणले हो कि त्यहाँबाट त्यो मान्छे बिरामी हुँदै हुँदै गयो। त्यो ठुलो चाहिँ नानी त्यो मिना चाहिँ त्यो भएपछि बिरामी भयो। बिरामी भएपछि अनि यो भाइ बहिनीहरू अरू अरूको घरमा बस्ने होइन, अब काम गरिरहेछ अरूको घरमा भनेको त 2 दिन काम गरुन्जेल त उनीहरूलाई अब पढाउने लाउन दिने हो। त्यो हुन छोडेपछि त उनीहरूको बस्ने एउटा ठाउँ पनि छैन। कुनै घर गयो, घर हेऱ्यो भने बाख्रा, तपाईँको घर हेऱ्यो भने बाख्रा खोर जस्तो छ, भाँडाकुँडा भन्नुहुन्छ भने कुकुरलाई खोले अहिले दिन्छ नि, यति राम्रो स्ट्यान्डर्ड हुन्छ धनीमनी घरमा, तर उनीहरूको त्यो पनि छैन क्या,
छैन
पनि छैन, बेच्ने बेच्ने
त्यस्तो छ।
छैन, यिनीहरूको घर त बेचिसकेको अरे त बाउले, बेचेर रक्सी खाइसकेको अरे त।
खाने हो। अब घरको त्यो जुन काठहरू काठपातको मान्यौँ यो जस्तलाको घर छ होइन, अनि त्यो पट्टा अनि बाकलहरू जे देख्यो त्यही। अब त्यो खाट छ भने खाटको त्यो काँटी उकाएर पट्टा बेचेर ल्याएर नै खाने हो क्या। घरमा पुग्ने बेलुका बासो रक्सी चाहिँ चाहियो जसरी नि, अब कसरी हुन्छ रक्सी खाने। अनि बिचरा यो नानीहरूले जब यत्रो एक मुठा दाउरा लिएर आउँदाखेरि चाहिँ अनि बेलुका 8 7 यहीँ बस्थ्यो, अनि तिमीहरू घर पुग्छ नपुगेपछि अब कसैको अब त्यहाँ कोही चिनजानको आफ्नो नाता छ भने त्यतातिर बास बस्यो नि, बिहान उठ्यो गयो, अब कतिखेर खाना खान्थ्यो कतिखेर जान्थ्यो, त्यो चाहिँ सबै कुरा चाहिँ ऊ छैन होइन। तर नाजुक चाहिँ एकदम नाजुक छैन, बस्ने बास बस्ने ओढ्ने कपडा पनि छ छैन सायद। अब यसरी हामी त्यहाँसम्म गयौँ भने पनि छ छैन, त्यो पनि थाहा छैन।
अब त्यति त्यो त हो हामीले बुझ्यौँ, तर अति नै विडम्बनाको कुरा चाहिँ के भने डिप्रेसनको शिकार भयो है।
हो, यो चाहिँ त्यो भएको कारणै अब यही काका बडा बाउ आफ्नो बाउले आमाले गर्दाखेरि पनि हो कि होइन।
तर
अब अहिले यहाँ भाइले भन्नुभयो होइन, अब आमाको त अब गर्नेसम्म त गरे हो, गर्नेसम्म त गर्नुभयो, अब ठिकै छ। अब त्यो आमाले जुन मान्यौँ आफ्नो श्रीमतीले चाहिँ दाउरा काटेर बुढाहरूलाई आफ्नो श्रीमानलाई चाहिँ अब जति गर्दाखेरि पनि नभइसकेपछि ऊ बाध्य भएन हिँड्या हो कि त्यो चाहिँ थाहा छैन। अब हिँडेको छ छैन के छ कसो छ त्यो चाहिँ त्यो विषयमा चाहिँ अलिकति थाहा भएन। तर उहाँहरूलाई चाहिँ काम गर्नु सक्ने मिस्त्री एकदम काठको ढोकाको आइटम कस्तो बनाउने, यो जुन तपाईँको घरको प्लास्टर कसरी हान्नुपर्छ होइन, सबै कुरा यो काका चाहिँ उहाँ हो, उहाँलाई सबै थाहा छ। घर बनाउने फिनिसिङ कसरी, ट्रायल कसरी लाइन्छ, कभर त्यो झ्यालको स्टाइल कसरी बनाउनुपर्छ सबै कुरा थाहा छ। तर रक्सीले नै यस्तो भएको हो।
उहाँको अहिले बोल्ने अवस्थै छैन होइन, उहाँको पनि अलिकति खाएपछि अलिकति दिमागले काम नगर्ने खालको देखिसकेको छ।
बोल्यो अब गइसकेर तपाईँको
गइसकेको छ, यो 2-4 दिन पनि बाँच्दैन, गइसकेको छ। हेर्नु न अवस्था गइसकेको छ।
भेटिहाल्छ, रोगले भेटेपछि लडिहाल्छ।
र यहाँ सुन्नुहोस्, अब यी नानीको लागि होइन, अब ती डिप्रेसनको शिकार भएको जेठी छोरी 14 वर्षीयलाई पक्कै पनि है, 15 वर्ष, के हो दिदीको नाम?
मिना तामाङ।
मिना तामाङ। उहाँको लागि चाहिँ अहिले यस्तो छटपटिरहेको छ, हरेक कुराहरू बोलिरहेको छ, मुखमा आएको कुराहरू सबै बोलिरहेको छ, बाटो बाटो बोल्दै हिँड्ने है। तर राम्रोसँग उपचार गर्यो भने, डक्टरलाई लगेर देखायो भने, औषधि नियमित रूपले खायो भने त निको हुन्छ होला नि त सर।
हुन्छ, उसलाई हुन्छ, एकदम हुन्छ। उसलाई पनि एकदम कस्तो भने सबैको पीडै पीडाले होला, अलि राम्रो ठाउँमा गएर चेक गराएर कुनै राम्रो डक्टरसँग सल्लाह लिएर गऱ्यो भने हुन्छ, नहुने छैन। त्यसको लागि हामी पनि स्वयं हामी आफै यो नेपालटारवासी पनि केही सहयोग गरेर हामीले उपचार गर्न पनि लाने भन्ने एउटा हाम्रो कुरो पनि थियो। त्यो हुँदाखेरि उसको घर फ्यामिलीबाटै चाहिँ कुनै उ नआएपछि कसले चाहिँ गर्ने त? त्यही पनि मैले त मेडिकलमा लगेर देखाएँ, धामीले ठिक हुन्छ भनेर धामी लगाइदिएँ, मैले गर्न सक्ने मैले गरेको पनि, तर त्यो भएन, त्यो बेला केही भएन। र उसलाई अब लाँदाखेरि अलिक ठुलै हस्पिटलमा लगेर चेक गराएर एउटा राम्रो डक्टरलाई देखाउनु भए उसको भविष्य बन्थ्यो, सानो बच्चा हो र उसको भविष्य बन्नुको कारणले यो भाइ बहिनीको पनि धेरै राम्रो हुन्थ्यो भनेर भन्छु है दाइ म।
पक्कै पनि श्याम सर तपाईँ आउनुहोस् एकछिन। पक्कै पनि हेर्नुहोस्, छटपटिरहेको छ, जे पायो त्यही बोलिरहेको छ, के गर्नु, डिप्रेसनको शिकार हेर्नु उहाँको जिन्दगीमा कसरी मोडिएर आयो त्यो हामीलाई त थाहा छैन। यहाँका वासीहरूले भनेअनुसार यस्तै यस्तै तरिकाले चाहिँ भएको भनेर चाहिँ भन्नुभएको छ, तर यस्तो चाहिँ गाह्रो अवस्थामा भएको छ। सर नमस्कार, तपाईँ त भाइरल सबैले चिनिहाल्नुहुन्छ देश विदेशबाट होइन।
नमस्कार। हजुर हजुर
अनुको घर निर्माण भयो, अनुको घर मात्र होइन काका काकीको घर पनि टिन लाग्यो, त्यो चुइने घरहरू है।
हजुर हजुर
अनुको जीवनमा एउटा उज्यालो छायो, देश विदेशबाट सहयोग गर्नुहुने सहयोगी दाताको कारणले गर्दाखेरि है अहिले 10 वर्षसम्मको पनि चप लागिसक्यो, इष्टा मानिसक्यो, 2 बच्चा पढ्ने बोर्डिङमा 10 वर्षसम्म भनेपछि अनुको घर पनि उज्यालो भयो।
हो हो हजुर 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 हो हजुर हजुर
अनुको भन्दा पनि एकदमै विडम्बना, अनुको भन्दा पनि एकदमै गाह्रो अवस्था त भर्खर मात्रै नेपाल टार चोकैमा बजारमै भेट्यो नि, देखियो नि है।
हजुर हजुर हो
अनु त स्वस्थ थियो, भाइ बहिनी स्वस्थ थियो, तर यहाँ अनुकै उमेरको एकजना तामाङनी बहिनी त डिप्रेसनको शिकार भइसकेको रहेछन्।
हजुर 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 हजुर।
तपाईँलाई कस्तो लाग्छ यो हेर्दाखेरि? तपाईँलाई
मलाई चाहिँ यो देख्दाखेरि एकदमै मलाई नै मनमै पनि एकदम भकानेर आयो। अब देशैभरमा यस्ता पीडितहरू त अब कुना कुनामा छन्, तैपनि अब हामीले यही ठाउँमा यो अब हाम्रै गाउँमा पनि अब उ गर्दै जाँदाखेरि भेटियो। अब यो हाम्रो मिना बहिनी, यो भाइ खगेन्द्र रहेछ र यी फणिन्द्र हो, अनि यो जिरी
गिरी होइन, खुसी।
खुसी हो, ए खुसी तामाङ। यो नानीहरूको चाहिँ एकदमै अब बाउले चाहिँ अब रक्सी धेरै खाने, बाउ हजुरबाउ काका सबै खाने रहेछ उसको चाहिँ है। अनि त्यहाँबाट तपाईँको यो नानीहरूको चाहिँ एकदम उसको मम्मी चाहिँ अर्को बिहे पहिलाको या बिहा गरेको भनिसकेपछि उसको बाउ खाएपछि रक्सी खाएपछि यो नानीहरूको चाहिँ बिजोग एकदमै बिजोग देखियो। अब अनुको पनि लास्टै बिजोकै हो र अनुको त अहिले जे भए पनि उसको देश विदेशबाट सबैजनाले सहयोग गरिदिएर उसको अलिकति भविष्य लाइफमा अलिकति अगाडि बढ्न सक्सेस भइरहेछ। हामीले त्यतिसम्म सबैजना मिलेर गरिदिएका छौँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो नानीहरूको पनि एकदमै जटिल, उहाँको त अब दिदी अहिले डिप्रेसनमा गएको रहेछ। त्यो चाहिँ मलाई कसरी लाग्यो भने जुन अब बुवा हजुरबा काका सबै खाने, उनीहरूको त यतिखेर पढ्ने सोच्ने शक्ति हो नि त। अनि त्यो सोच्ने शक्ति भएको बेलामा त्यो त्यस्तो देखिने बाबुआमा अब त्यसरी खाने झगडा गर्ने, अनि आमा पनि अब त्यस्तै कारणले गर्दाखेरि अब अर्को दोस्रो बिहा गर्नुभयो होला, जानुभयो। त्यो गएपछि नानीलाई अब भाइ बहिनी हुर्काउनलाई अलिक लोट पर्दै गयो, लोट परेपछि ऊ चाहिँ डिप्रेसनको शिकार हुन पुग्यो। भर्खर हेर्नुहोस् त 14-15 वर्षको चाहिँ ती नानी डिप्रेसन, जे पायो त्यही बोलिदिने, बाटोमा जे हिँड्ने।
जे पाए त्यही बोल्दै हिँड्छ बाटो बाटोमा। र अन्तिममा तपाईँलाई सोध्न चाहेँ, अनुको सहयोगको लागि हामीले सबैले तिनजुरे टिमदेखि लिएर हाम्रा समाजसेवी श्याम भुजेल सरलेसम्म आह्वान गर्नुभएर आज ठुलो काम भयो।
हजुर हजुर
र यी नानीको लागि देश विदेशबाट यी उपचारको लागि है अहिले आवश्यक त एकदम तत्काल उपचार गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अहिले हेर्नु यो अवस्था देख्दा अहिले ऊ हेर्नुहोस् त्यहाँनिर छटपटिरहेको छ, नाचिरहेको छ नानी, हेर्नुहोस् है मैले बकाइदा देखिरहेको छु, नाचिरहेको छ नानी चाहिँ अहिले डिप्रेसनको शिकारमा यति बेला तत्काल हस्पिटल लाने समय आएको छ।
हो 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 सर, हो सर। हजुर।
तपाईँले देश विदेशबाट सहयोगी दातालाई चाहिँ सहयोग, उहाँको लागि उपचारको लागि सहयोग माग्नु पर्दा कसरी माग्नुहुन्छ?
म चाहिँ के भन्छु भने जहाँ असली पीडित छ हामी त्यहीँ नजिक चाहिँ अलिक भिडियो उठाएर हिँडिरहेका छौँ, उहाँहरू एकदम असली पीडित हुनुहुन्छ हामीले देखेअनुसार। र यो हाम्रो के अरे नाम
मिना तामाङ
मिना तामाङको चाहिँ ऊ डिप्रेसनको, बाबुआमाको कारणले डिप्रेसनको शिकार हुन पुगेछन्। र यो भिडियो हेरिराख्नु हुने देश विदेशबाट चाहिँ स्वदेश तथा विदेशबाट चाहिँ आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरू मनको धनी, उहाँ अहिले तत्काल हामीले ऊ बहिनीको उद्धार गर्नको लागि उसको चाहिँ डिप्रेसनको चाहिँ होइन उपचार गर्नको लागि पहिला प्राथमिकता त्यो छ। र सबैजनालाई चाहिँ म के भन्छु भने उहाँको उपचारको लागि हामी हातैमालो गरौँ होइन, सबले सपोर्ट गरौँ र हजुर त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। ल तपाईँ अहिले तत्काल हस्पिटल लानुपर्ने रहेछ। यी के नाम भन्नुभयो?
मिना तामाङ।
मिना तामाङ बहिनीलाई 14-15 वर्षीय रहेछ, अहिले डिप्रेसनले सताइरहेको छ।
हजुर
यो कस्तो रोग हो होइन? मान्छेको जीवनमा एक्कासी आउने, मान्छेलाई जे पायो त्यही बोल्ने बनाउने, घरि रुवाउने, घरि हँसाउने, घरि नचाउने, घरि चितोर्ने, घरि मान्छेलाई ढुङ्गा हान्नु लाउने, यो कस्तो रोग हामीलाई थाहा छैन।
हजुर, बनाउने हो।
यसको लागि तत्काल उपचारको लागि तपाईँले सहयोग माग्नुपर्दा देश विदेशबाट चाहिँ सहयोगीदातालाई के कसरी आह्वान गर्न चाहनुहुन्छ, कसरी माग्न चाहनुहुन्छ?
अब त्यही त, अब देश विदेशमा बस्नुहुने दाजुभाइहरूलाई चाहिँ अब बच्चाको अब जुन अहिले जुन छटपटिराखेको अवस्था दृश्यहरू तपाईँहरूले अघि देखाइसक्नु भएको छ होइन, अहिले पनि नाचिरहेको छ।
अहिले पनि नाचिरहेको छ नानी,
अब कसरी हुन्छ अब सबैको अब मानवताको नाताले गर्दाखेरि होइन, अलिअलि अब जति सकिन्छ त्यति चाहिँ गरेर चाहिँ सहयोग गरेर चाहिँ यो बच्चालाई सन्चो बनाएर चाहिँ उसको आफ्नो उस अब कसरी हुन्छ त्यही अनुसारले चाहिँ
सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ
सहयोग गरिदिनु होला भन्छु अनि भन्न चाहन्छु। र अनि बच्चाहरूलाई पढ्ने ऊ भयो भने पनि अब कसरी चाहिँ सहज हुन्छ यो नानीहरूलाई अब कसरी हुन्छ पढाउनु।
यी नानीहरूलाई होइन? अहिले यो अर्काकै घरमा बसेर चाहिँ
हो हो
काम गरेर खाइरहेको छ है, त्यही भन्न चाहनुहुन्छ।
खाइरहेछ। अब सब हो त्यही छ।
र हामीलाई नेपाल टारमा यस्तो यस्तो नानी छ, बिजोग छ भनेर हामीलाई बोलाउनु हुने हाम्रा चाहिँ समाजसेवी निर्मला राई होइन तपाईँ?
रामकुमारी राई।
ए रामकुमारी राई, रामकुमारी राई हुनुहुन्छ।
रामकुमारी राई।
उहाँले नै हामीलाई बोलाउनु भएको, नानी यस्तो अवस्थामा छ, नानीहरूको बिजोग छ भनेर हामीलाई बोलाउनु भएको हो। र सहयोगीदातालाई आज तत्काल चाहिँ हामीले हस्पिटल लानुपर्ने भयो नानीको उपचारको लागि है। सहयोगीदातालाई तपाईँ के भनेर चाहिँ सहयोग आह्वान गर्न चाहनुहुन्छ?
म पहिला पहिला प्रथम चाहिँ तिनजुरे अनलाइन टिम सरहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
टिमलाई
र यो यहाँ जतिजनाले मलाई हेरिराख्नु भएको छ, हामीलाई यो यस्तो बिजोको अवस्थामा जतिजनाले हेरिराख्नु भएको छ दर्शकहरूलाई म सबैजनालाई धेरै धेरै नमस्कार भन्न चाहन्छु। र म चाहिँ के भन्न चाहन्छु भनेदेखि अब यो बच्चाहरूको यस्तो बिजोग छ, एउटा अब 14 वर्षको नानी बच्चै भनौँ न, यो बच्चालाई धेरै कुराहरूको मानुषे ऊ भएर चाहिँ डिप्रेसनमा गइराखेको छ। उसको चाहिँ एकदम हाल चाहिँ उसको उपचार गर्नु उसलाई चाहिँ उपचार गर्ने बेला भइराखेको तत्काल उसको उपचारको लागिमा म धेरै सबैजनालाई निम्त्याउँछु, सबैजनालाई म नमस्कार भन्दै भन्छु।
तत्कालै गर्नु,
र अलिअलि केही उपचारको लागि सहयोग हुन्छ कि भनेर हामीले चाहिँ यहाँनिर यति भिडियो उठाइराखेको छौँ। सरहरूलाई मैले बोलाएर या धेरै नै बिजोग भएको देखेर यो 4-5 महिनादेखि मैले चाहिँ पहिले त म चिन्थिनँ र म यहाँको पनि म नयाँ मान्छे हो, पहिले म चिन्दिनँ थिएँ। र यो दाउराहरू बोकिहिँडेको, निगुरो घुगीहरू टिपिहिँडेको देखेर चाहिँ मलाई धेरै म भकन्ने र म रुन्थेँ र अलिअलि मैले सहयोग पनि गरेँ। र अहिले मैले सरहरूलाई बोलाएँ। किन मैले बोलाएँ भनेदेखि सरहरूलाई यो अनुको धेरै नै उद्धार गर्नुभयो सरहरूले, अनुलाई धेरै उद्धार गर्नुभयो, अनुलाई दर्शकहरूले पनि सहयोग गर्नुभयो। माध्यम यहाँ श्याम भाइले बोलाउनु भएछ, श्याम भाइले बोलाएपछि सरहरू आएर चाहिँ अनुको राम्रो भविष्य उज्जवल बनाइदिनु भयो र सरहरूलाई पनि म धन्यवाद दिन्छु र दर्शकहरूलाई पनि अनुलाई
हस्पिटल लानको लागि केही
हस्पिटल अनुलाई सहयोग गर्ने दर्शकहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र जतिजनाले हेर्नुहुन्छ यो भिडियो, सहयोग गर्नु नसके पनि लाइक सेयर गरिदिनु होला।
सहयोगीदातासँग पुर्याइदिनु होला सेयर गरेर, पक्कै पनि यति भन्न चाहनुहुन्छ।
सहयोगीदाताहरूकोसम्म भन्न चाहन्छु।
धन्यवाद। हेर्नुहोस्, अब हामी यी नानीहरूको घर जान्छौँ। बाख्राखोर भन्दा नि गई गुज्रेको छ भनेर यहाँका सम्पूर्ण चाहिँ छिमेकीहरूले भन्नुभएको छ। पक्कै पनि तत्काल नानीलाई हेर्नुहोस्, अहिले त्यहाँ चाहिँ सोफामा गरी सुत्ने, गरी उठ्ने, गरी नाच्ने, गरी कराउने गरिरहेको हामीले देखिरहेको छौँ। तत्काल हस्पिटल लानुपर्ने भयो। पक्कै पनि यी नानीको लागि केही सहयोग गर्नुहुन्छ कि भन्ने हामी पूर्ण आश गर्दै अब यी नानीहरूको घरतर्फ जाँदैछौँ। कस्तो रहेछ घर त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। भिडियोलाई सेयर गर्दै जानुहोला। हस्त धन्यवाद।